चाहिँ एउटा निर्णय गरेँ, कति यो घरमा मात्र थन्केर बस्नु। मलाई सपना छ यो विश्व घुम्ने, अनि मलाई अनुभव गर्नु छ यो विश्व परिवेश कस्तो छ। म निर्णय गरेँ, म आफैले डिसिजन लिएँ। म आफ्नो कपडाहरू सबै ब्यागमा प्याकिङ गरेँ अनि बिहानै निस्केँ आफ्नो गन्तव्यतिर। मलाई यो विश्व घुम्नु छ जसरी भए पनि। हिँड्दै थिएँ, एउटा नजिकैको घनघोर जङ्गलमा आइपुगेँ। अनि त्यसपछि यताउता कति सुरिलो कोइलीको आवाज अनि चिरबिर चिरबिर धेरै चराचुरुङ्गीहरूको आवाज अनि पारिपट्टि मृगको आवाज पनि सुने मैले। अनि हिँड्दा हिँड्दा गलेको जस्तो भयो। अनि त्यहीँ नजिकै एउटा खोला भेटेँ मैले। खोला भन्दा पनि त्यो समुद्र। अनि त्यहाँ पानी जहाज कति धेरै मान्छेहरू चढिरहेको थिए, तर म विश्व घुम्न थियो मेरो सपना। म पनि त्यस जहाजसँगै चढेँ अनि घुम्दै घुम्दै गएँ। धेरै पर पुगिसकेका थिएँ। अनि कल कल बगिरहेको त्यो पानी अनि तलपट्टि हेर्दा माछाहरू ठुलो सानो पौडिरहेको थिए। त्यो हेर्दा मन खुसी पनि लाग्यो। म पनि माछा भएको भए यसरी नै पानीमा पौडिन पाउँथेँ होला है जस्तो नि लाग्यो। तर मलाई त पौडी खेल्न आउँदैन। अनि ठ्याक्क धेरै टाढा पुगेपछि पानी जहाज रोक्यो। अनि उता पारापट्टि एउटा होटलमा गएँ, त्यहाँ गएँ, खाजासाजा खाएँ अनि आफ्नो पेट पनि भर्नु पर्यो भने। अनि त्यसपछि धेरै ढिला भइसकेको थियो। अनि घर फर्किनलाई ढिला भइसकेको थियो, साँझ पनि पर्न लागिसकेको थियो। अनि म घर पुग्नु पर्ने थियो। अनि नजिकै साथी पनि भेटेँ मैले, अनि उहाँ पनि घर फर्किने क्रममा रहेछ। मेरो घर नजिकतिरै रहेछ उहाँको पनि। अनि मैले मेरो आफ्नो विचार सुनाएँ उहाँलाई। अनि उहाँले हामी हिँडेर त अब सक्दैनौँ घरमा पुग्न, हामी हवाईजहाज चढेर जानुपर्छ भनेर एयरपोर्ट पुगेँ। अनि त्यहाँ टिकट पनि काटेँ। अनि एयरपोर्ट पुगेर एयरपोर्टभित्रबाट त झन् त्यो पानी जहाज अनि त्यो एक्लै घुमेको त्यो जङ्गलहरू अनि त्यो बाटोहरू भन्दा पनि झन् रमाइलो लाग्यो। तल हेर्दा त्यो झ्यालबाट कति राम्रो सहर गाउँहरू अनि सानो सानो चिटिक्क परेको घरहरू, त्यो ठुलो सहर अनि हिमाल, कति सुन्दर हिमाल है, मनै लोभ्याउने खालको। धेरै खुसी लाग्यो। अनि घर आइपुग्ने बेला भएको थियो। अनि ठ्याक्क यता अन्तर्राष्ट्रिय विमानस्थल ओर्लिने बेला भयो।
आमालाई म आज यहाँ यहाँ घुम्यो भनेर सुनाउँछु भन्दै सोचिरहेको थियो। अनि ठ्याक्क म घर आइपुग्दा आमाले मेरो पर्खाइमा आँगनमा बसिराख्नु भएको रहेछ। अनि म पनि आतुर थियो त्यो रमाइलो पलहरू आमालाई सुनाउन। अनि यो घरभन्दा त यो बाहिरी सहर त झन् कति राम्रो रहेछ है भनेर आमालाई सबै कुरो सुनाउँछु भनेर म पनि आमासँग दौडिँदै गएँ। अनि आमाले पनि मलाई हेरिरहनु भएको थियो। अनि आमाको नजिक पुग्न लाग्दाखेरि म खुट्टा अल्झिएर लडेँ। खोइ त्यो लडेपछि के भयो म आफैले थाहा भएन। आमाले मलाई बोलाउनु भयो, छोरी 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 भनेर बोलाउनु भयो। धेरै बेर बोल्नुभयो, तब बिउजियो म। बिउजिँदाखेरि त आमाले ढोका ढकढकाउँदै रहनु भएको रहेछ। यसो बिउजेको त त्यो विश्व घुमेको लास्टमा त सपना पो रहेछ। लास्टमा त म आफै कस्तो अल्मलिएँ नि। अनि आमाले गाली गर्नुभयो, मैले यत्रो बेर ढोका ढकढकाएको होइन, खोल्नु पर्दैन, घाम हेर त्यहाँ कति माथि पुगिसक्यो, यति बेरसम्म सुत्ने हो भनेर उल्टै आमाले त गाली गर्नुभयो। त्यसपछि म टुवा परेँ।